पैसा पनि हो बुढी पनि हो भनेर चाहिँ मैले चाहिँ के भने मसँग टाइम पनि छैन सर लडिराख्ने होइन, किनभने म त कमाएर खानुपर्ने मान्छे।
हजुर।
अनि मैले चाहिँ के बाँचो, ठिकै छ मेरो पैसा चाहिँ देऊ, म मेरो बाटो हिँड्छु भनेर चाहिँ हामीले
हामी पऱ्यो तामाङ।
तामाङ।
अनि अब यो भोटिनीले के गर्छ र, यो भोटिनी हुँदैन, हाम्रो जातमा चल्दैन, हाम्रो चुलोमा चल्दैन, कुलमा चल्दैन भन्थ्यो।
ए त्यो जातपात पनि भयो।
त्यो पनि
बोलिदिनु भनेर घर घरमा गएर पैसा दिन्छु भन्दै हिँड्दो रहेछ होइन।
किन्दैछ अरे,
ए
तर दाइ
10,000 दिन्छु 20,000 दिन्छु भनेर किन्दैछ। कुन देश नि पठाएको छ दिदीले, त्यहाँबाट पठाएर लो बुढी म सकिनँ, मैले काम गर्नै सकिनँ, म मर्न लागिसकेँ, मलाई तान साइप्रस तान, म त्यहीँ आउँछु भनेर भन्यो होइन।
ए
ल नि त ल भनेर दिदीले 8-9 लाख खर्च गरेर उसले लग्यो।
हरूले तपाईँहरूको बच्चा भएन, एबोर्सन गर्नुभयो भन्ने कुरा आएको छ, खास के हो त?
हो सर, त्यो रियल हो, त्यो रियली कुरा हो होइन।
हजुर
दुईचोटि एबोर्सन गराएको उसले होइन।
हजुर।
उता पनि त्यो केटीकै काण्डले चाहिँ यिनीहरूलाई नेपाली केटाले चाहिँ बेसरी कुटेको रहेछ होइन।
ए हजुर।
मलाई भन्न त भनेको थियो, मलाई यहाँ छ कालेहरूले कुटेर मार्न लाग्यो भनेर भनेको थियो सर होइन। मलाई त थाहा भएन, अहिले यो भिडियो फ्ल्यास भएपछि
40-45 लाख।
40-45 लाख।
हजुर
ए नगद।
हजुर, कति ह्यान्ड क्यास धेरै खाएको छ त्यसले।
ए
साइप्रसबाट नेपाल आउने बेला पनि उसले कति डलर।
लुगा मैले गिफ्टहरू पनि टन्न लिएर गएको थिएँ 50-60 हजारको, उसको मान्छेहरू सबैले लगाएको, अझ पनि उनीहरूले के भन्छ देखेकै छैन अरे, लाज शरम पनि छैन क्या सर उनीहरूलाई।
जस्तो अब तपाईँले आज चाहिँ
मणि ढकाललाई चाहिँ छोड्दै छोड्दिनँ, तँलाई त तेरो त खुट्टा तानेको तानै तानेको तानै गर्ने हो, जहाँ गए पनि पानी मुनि गए पनि विशेषै गए पनि तँलाई त म छोड्दै छोड्दिनँ। पहिला पनि
विवाद पनि भएको थियो होइन?
विवाद गाउँले उठेर कुट्न लाथ्यो मलाई।
ए
अनि त्यहाँ सरहरू जानुभएको थियो, ओम सरहरू जानुभएको थियो। अनि ओम सरहरूले कुरा
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ र आज हामी एउटा निकै नै स्पेसल र समसामयिक विषयमा, खास गरी सामाजिक विषयवस्तुमाथि रहेर कुराकानी गर्न गइरहेका छौँ। एकजना साइप्रसमा बस्ने शान्ता लामा तामाङ नाम गरेकी एकजना दिदी लामो समयदेखि चाहिँ पीडित हुनुहुन्छ।
तामाङ
उहाँ आफ्नो श्रीमानबाट पीडित भइसकेपछि अहिले विभिन्न मिडिया अड्डा अदालतमा पनि धाइरहनु भएको अवस्था हो र खास गरी उहाँको श्रीमान साइप्रसमा उहाँहरूसँगै बस्नुहुन्थ्यो, तर यो लकडाउनको बिचमा चाहिँ उहाँ नेपाल आइसकेर उहाँको श्रीमानले अर्को बिहे गरिसकेपछिका यी यावत विषयहरू र विभिन्न कुराहरू लिएर आज हामी कुराकानी गर्दैछौँ र आज मसँग हुनुहुन्छ शान्ताजीको भदैनी चाहिँ आज हामीसँग हुनुहुन्छ। खास के भएको थियो भनेर हामी कुराकानी गर्दैछौँ। साथै शान्ताजीले चाहिँ आफ्नो श्रीमानलाई रंगे हात एकजना केटीसँग पनि फेला पार्नु भएको थियो र विभिन्न प्रलोभन देखाएर शान्ताजीसँग बिहे गरिसकेपछि अहिले चाहिँ विराटनगर घर भएका वेद ढकाल होइन, के हो वेद त अर्को हो के यार, युजलको
छत्र ढकाल, छत्रमणि ढकाल,
ए ल, त्यसैमा काटेर मिलाउनु।
कथा।
छत्रमणि ढकाल
विराटनगर घर भएका छत्रमणि ढकालले शान्ताजीसँग बिहे गर्नुभयो, तर अहिले आएर हेर्दाखेरि चाहिँ उहाँले एउटा विदेश जानको लागि अथवा महिलालाई एउटा खेलौना सम्झेर प्रयोग गरेको जस्तो पनि देखिएको छ। यो विषयमा कुराकानी गर्दैछौँ र यति बेला मसँग हुनुहुन्छ एलिसा तामाङ हुनुहुन्छ।
तामाङ।
तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
खास घटना चाहिँ के हो होइन, तपाईँको फुपू त अहिले साइप्रसमा हुनुहुन्छ, यो अहिले अड्डा अदालतमा पनि यो केस पुगिसकेको छ, खास के हो तपाईँले भनिदिनुहोस् न, के हो सुरुबाट चाहिँ सुनौँ।
हजुर। यो छत्रमणि ढकाललाई चाहिँ हाम्रो दिदी उता लेब्राइन हुँदाखेरि उनीहरू कुरा गर्ने गर्थ्यो। अनि कुरा गर्न लगातार उनीहरूको भनौँ न लभ परेछ। अनि केटाले म नेपाल आएर म तिमीसँग बिहे गर्छु होइन, तिमीलाई म छोड्दिनँ भनेर भनेको थियो। अनि लगातार दिदी आउने नेपाल आएर उनीहरूको भेट भयो होइन, म पनि भेटेँ। अनि मैले भनेँ किन चाहिँ गर्न चाहनुहुन्छ होइन, उसको अलरेडी बिहे भइसकेको छ, उसको बच्चा छ, किन चाहिँ होइन, म उसलाई बिहे गर्छु, म उसलाई साथ दिन्छु, कदममा कदममा साथ दिन्छु भनेर भनेको थियो।
ए केटाको बिहे भइसक्यो पहिले?
छैन, दिदीको चाहिँ, मेरो दिदीको चाहिँ भइसकेको थियो, नढाँटेको नि त, पछि के ऊ पर्ला भनेर।
ए दिदीको? अनि उहाँ तपाईँको दिदीको श्रीमान हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
त्यो त मलेसिया गएर डिभोर्स भइसक्यो, 12-15 वर्ष भइसक्यो।
डिभोर्स भएको? ए ए अँ
कन्ट्याक्ट बिन छ होइन, आउँदैन, कुरा नि गर्दैन, छोरालाई हेर्दा पनि हेर्दैन त्यसले।
कति वर्षको छोरा चाहिँ?
15-16 वर्षको छ।
15 वर्षको छोरा चाहिँ।
अनि तपाईँको दिदी चाहिँ कति एजको फुपू?
मेरो दिदी 39 होला।
39। अनि के अरे अर्को चाहिँ ढकाल चाहिँ छत्री भन्नुहुन्छ सिधै।
छत्रे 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 भयो होला, 35 36 भयो होला।
35 36 भनेपछि झन्डै 5 वर्षको डिफ्रेन्स रहेछ।
हजुर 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 हजुर
त्यही पनि बिहेको तयारी भयो लेबनानबाट फर्किसकेपछि, नेपाल आइसकेपछि अनि के भयो?
हजुर। बिहे भयो अनि बिहे चाहिँ मैले नै गरिदिएको सर।
तपाईँले गरिदिएको?
अनि अहिले आएर होइन प्रमाण लिएर होइन, फोटो लिएर, बिहे दर्ता गरेको प्रमाण लिएर भन्छ क्या सर। अनि दिदी लगातार बिहे गरेर साइप्रस गयो। साइप्रसबाट गएर अब छुट्टीमा आउँदाखेरि उसले दिदीले चाहिँ म बिहे दर्ता गर्छु होइन भनेर घरमा पनि गयो क्या। उनीहरूको प्लानिङ भएछ, अब भाग्यो क्या त्यो। अनि दिदीले त अनि गर्नै पाएन। दुईचोटि छुट्टीमा आयो दिदी, त्यो बेला पनि गर्न पाएन। अनि लगातार अस्ति लकडाउनभन्दा अगाडि आएर त्यसलाई पनि साइप्रस लग्यो नि त दिदीले। 22 महिना 25 महिना बस्यो, उनीहरू सँगै बस्यो। पार्ट
त्यो झगडा भइसकेपछि
कुन झगडा भएपछि
भन्नाले जस्तो विवाह दर्ताको लागि कुरा आयो नि त, विवाह।
त्यो त गइसक्यो, पहिल्यै गइसक्यो नि त।
ए
अनि के अरे गयो साइप्रस लग्यो भने दिदीले कति लाख तिरेर घरमा पैसा पठाइदिने, सबलाई पैसा पठाइदिने, उसको दाइलाई, उसको भाइहरू सब दिदी भाइ दिदी बहिनी सबैलाई पैसा दिने गर्ने मेरो दिदीले। लास्टमा आएर अहिले लकडाउन हुनु अगाडि आयो ऊ, उसले बिहे गरिदियो।
ए अर्को बिहे गर्यो।
अनि अहिले मेरो दिदीलाई त एजेन्ट रे,
ए
यो मेरो बुढी नै होइन, यो एजेन्ट हो भन्छ। अनि मैले गएर सोद्धाखेरि नै अब हामी आयो नि त, सबैको अगाडि नै एजेन्ट, त्यसको आमाले धरी एजेन्ट हो यो भन्छ।
ए साइप्रस लाने एजेन्ट भनेर भन्यो।
अनि एजेन्ट भएको भए कसरी चाहिँ महिनामा 2 लाख 3 लाख पैसा हालिदिने, बहिनीको बिहेमा पैसा हालिदिने, उसको दाइलाई पैसा हालिदिने, उसको आमालाई पैसा हालिदिने, त्यो त गर्दैन नि त सर एजेन्टले। अनि त्यसले चाहिँ एजेन्ट हो भन्छ क्या।
ए भन्नाले तपाईँको फुपू अथवा दिदीलाई उसले चाहिँ साइप्रस जानको लागि बिहेको नाटक गर्यो भनौँ न।
नाटक, एकदम नाटक, त्यो त नाटकै हो।
ए
त्यसले युज गरेको मेरो दिदीलाई पैसाको लागि युज गर्यो।
युज गर्यो।
मेरो दिदी त अब टन्नै पैसा कमाउने, दुःख गरेर उसले त महिनाको 1-1.5 लाख कमाउने। उसलाई थाहा भयो यो केटीले यति धेरै पैसा कमाउँछन्, त्यसले माया जालमा फसायो क्या सर।
ए अनि त्यो केटाको चाहिँ पहिले नै बिहे भएर रहेछ कि पछि तपाईँको दिदीसँग बिहे गरेर पछि बिहे गर्यो यता फेरि?
छैन, मेरो दिदीसँग बिहे गरेपछि चाहिँ पछि चाहिँ गरेको त्यसले।
ए पछि गर्यो।
दुईचोटि
तर त्यो ढकाललाई विदेश लाने भनेको तपाईँको दिदीले लानुभयो, उसले पैसा पनि टन्न कमायो होला।
मेरो दिदीले पहिला साइप्रस लानुभन्दा अगाडि अरू कतार हो कि कुन देश नै पठाएको छ दिदीले।
ए
त्यहाँबाट पठाएर लो बुढी म सकिनँ, मैले काम गर्नै सकिनँ, म मर्न लागिसकेँ, मलाई तान साइप्रस तान, म त्यहीँ आउँछु भनेर भन्यो होइन। ल नि त ल भनेर दिदीले 8-9 लाख खर्च गरेर उसले लग्यो। अनि त्यहाँ गएर नि 3 महिना काम गर्ने, कामै नगर्ने, फेरि 3 महिना काम गर्ने, अनि त्यहाँ त राख्दैन नि त, काम कन्टिन्यू गर्नुपर्छ।
ए
अनि त्यो भएर दिदीले अनि ल त नेपाल जा, म पनि आउँछु भन्दाखेरि दिदीको चाहिँ अब त्यहाँ घर, दिदी त घरको काम गर्नुहुन्छ, त्यो भन्ने बित्तिकै छुट्टी मिल्दैन नि त, अनि मिलाउनु पर्छ, त जाँदै गर म आउँछु पछि पछि भन्दाखेरि उसले त आएर डङ डुङ बिहे गरिसकेको छ। सरप्राइज सबैजना।
अनि बिहे भएको चाहिँ कहिले थाहा भयो तपाईँको दिदीलाई?
मेरो दिदीलाई त अस्ति आउँदाखेरि थाहा भएको, अस्ति आएर आउँदै रंगे हात पक्रेको क्या, दुईजना सँगै घरमा बसिरहेको।
ए बिहे गरेर पनि घरमा बसिरहेको। ए के रहेछ त्यो दिन चाहिँ, कसरी कसरी पक्राउ पऱ्यो रहेछ रङ्गे हात चाहिँ?
हामी चाहिँ दिदी यहाँ आयो, नेपाल आयो, अनि हामी भोलि जस्तो विराटनगर गयो प्लेनमा। अनि प्लेनमा जाँदाखेरि ठ्याक्कै त्यसको डाइरेक्ट त्यसको घरमा गएको, अनि दुईजना आमा सबैजना बसेको देखेको क्या हामीले त्यहाँ।
ए ए अनि त्यो जो अहिले भनौँ न कान्छी बिहे गर्दा चाहिँ त्यो कान्छी श्रीमती भनेर चिनायो कि अरू कोही केटी भनेर चिनायो कि उसले मैले बिहे गरेको छैन भनेर अस्वीकार गर्यो?
पहिला चाहिँ मेरो बुढी नै हो, मेरो बुढी नै हो भन्यो। अनि पछि चाहिँ फेरि तिनीहरूले चालखेल गरेर यो मेरो बुढी होइन, मैले डिभोर्स गरिसकेँ भनेर नि गरेको थियो सर।
ए
चालखेल चाहिँ धेरै त्यहाँ गरेर रहेछ तिनीहरू सबैजना फ्यामिली मिलेर क्या, फ्यामिली प्लानिङ।
ए साइप्रस जानलाई त्यो फ्यामिली मिलेर पुरै सेटिङ गरे, बिहेको नाटक गरे भनौँ न।
हजुर हजुर हजुर।
ए अनि तपाईँको दिदीबाट चाहिँ छत्रजीको कुनै बच्चा बच्ची छ कि छैन?
बच्चा दुईचोटि भएको रे होइन, छत्रेले नै जबरजस्ती गरेर क्युरेट गराएको रे।
कहाँ उहीँ साइप्रसमै पाउँछ त्यस्तो नियम छ त्यहाँ?
साइप्रसमै। त्यो त छैन होइन, त्यो इलिगल तरिकाले त्यो फाल्नुपर्छ होइन।
अँ अँ
अनि मिलेर त्यो दुईजनाकै सहमतिले फालेछ।
उम्,
दिदीले चाहिँ होइन यो पाउनुपर्छ, नेपाल गएर गर्नुपर्छ होइन, यत्रो वर्ष भइसक्यो हाम्रो बिहे गरेको, एउटा त सन्तान त चाहियो नि भन्दाखेरि त्यसलाई होइन नेपाल गएर प्लानिङ गर्नुपर्छ भन्यो।
उम्,
अनि दिदीले ल अब
अँ,
मायामा परेर ए उता अनि ऊ के क्युरेट गर्यो क्या।
अँ, ए अनि जस्तो त्यसपछि क्युरेट गरिसकेपछि उहाँहरू कति टाइमपछि नेपाल आउनुभयो? त्यो घटना चाहिँ के हो खास?
दिदी भन्दा कति 2-3 महिना अगाडि नै आएको थियो।
ऊ मान्छे चाहिँ?
छत्रे।
ए अहिले चाहिँ खास के भइरहेछ त? अब यो तपाईँहरू अदालतमा जानुभयो कि जानु भएन कि प्रक्रिया कहाँ पुग्यो, के हो?
अदालतमा कुरा सबै भइरहेछ। अनि तिनीहरू धरौटीमा निस्किएको छ।
उम्,
केटा 2,30,000 निस्केर निस्किएको छ, केटी 50,000 राखेर निस्केको छ होइन।
उम्, उम्, उम्,
अनि अहिले चाहिँ के भन्ने सुनेको छु भने अब हाम्रो त वकिलहरूसँग कुरा भइरहन्छ नि त।
उम्,
अब वकिलले चाहिँ के भनेको छ भने उनीहरूले मुद्दा हालेको छ हामीलाई, त्यो गाउँमा चाहिँ त्यो के भन्छ यो शान्ता ल्याएकै हो होइन, अनि यसलाई ल्याएको बापत यसलाई के क्षतिपूर्ति दिने होइन, यो लामो समयमा नजाने, लामो टाइमसम्म नजाने, मुद्दा मामलामा नपर्ने, यसलाई हामी 10 धुर 10 धुर दग्गा दिन्छु भनेर चाहिँ कागज गरेको थियो क्या पुलिस चौकीमा गएर, मोरङ जिल्लामा अदालतमा गएर अनि चौकीमा गएर।
उम्, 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 उम्,
अनि त्यसले चाहिँ के भन्यो भने यो जबरजस्ती गर्न लगाएको, जबरजस्ती सिग्नेचर गराउन लाग्यो हामीलाई, हामीले जबरजस्ती सिग्नेचर गऱ्यौँ भनेर मुद्दा हालेको रहेछ क्या। अनि हामीले कसैलाई जबरजस्ती गरे होइन, कसैलाई गरेको पनि होइन, उनीहरूले आफै आएर म तिम्रो लागि सपोर्टमा छु, तिम्रो लागि म गर्छु भनेर उनीहरू आफै आएर सिग्नेचर गरेको।
अँ, उम्, उम्,
अनि अहिले चाहिँ उनीहरूको वकिललाई उहाँ के अरे त्यो एउटा कागज चाहिँ हराएको छ अरे, तिनजनालाई गरेको थियो, तिनजनाले सिग्नेचर गरेको थियो, दुईजनाको हातमा छ अरे, अनि एउटाले चाहिँ त्यो लगेछ अरे क्या, त्यो राजन ढकाले हो त्यो पनि, राजन ढकालेको कागज चाहिँ त्यही वकिलले लगेछ अरे क्या, छत्रीले समातेर लगेर अनि उता लगेछ।
उम्, उम्, ए अनि अहिले चाहिँ तपाईँको दिदीसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन हिजो आज?
मेरो जहिले हुन्छ, हाम्रो जहिले कुरा हुन्छ,
जहिले हुन्छ? ए अनि छत्रजीसँग हुन्छ कि हुँदैन?
त्योसँग चाहिँ भएको छैन।
भएको छैन।
हजुर भएको छैन।
ए अनि के हो त खास तपाईँहरूको अहिले तपाईँको दिदीको माग चाहिँ के हो?
दिदीले न्याय पाओस्।
न्याय भनेर कस्तो खालको न्याय? सँगै बस्ने हो कि सम्पत्ति दाबी गरे हो कि अथवा नाता प्रमाणित हो कि के हो त?
अब त्यो अब दिदीले सम्पत्ति अब उसको जतिले खाएको छ नि त्यो दियोस् होइन, मैले भन्ने चाहिँ त्यो हो, दियोस्।
अँ। उम्, उम्, उम्। कति कति पैसा खाछ तपाईँको?
40-45 लाख।
40-45 लाख?
हजुर
ए नगद?
हजुर।
ए
कति ह्यान्ड क्यास धेरै खाएको छ त्यसले।
ह्यान्ड क्यास।
साइप्रसबाट नेपाल आउने बेला पनि उसले कति डलर लिएको छ अरे, दिदीले भन्दै थियो 1500।
ए अँ, ए अनि जस्तो साइप्रसमा यदि ऊ गयो होइन, साइप्रस गयो, उसले पिआर अथवा त्यहाँको टिआर के लियो कि लिएर फर्क्यो कि के भयो?
दिदीको अझै 1 वर्ष 2 वर्ष बाँकी छ।
अँ अँ
अनि दिदीको बन्ने साथ उसको त अटोमेटिक बुढाको त बन्थ्यो।
बन्थ्यो बन्थ्यो।
अनि तिनीहरूले चाहिँ थाहा नपाउने गरेरले दिदीलाई चाहिँ साइप्रसमा राखेर त्यो नेपालमा बिहे गरेर त्यो फेरि आउने प्लानिङ रहेछ।
उम्, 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 उम्,
दिदीले कुरा थाहा पाइहाली, यो बिहे दर्ता गर्न गएको छ भने दिदीले त सबै अब त्यहाँ फोन गरेर रोकिदियो नि त, दिदीले रोकिदियो।
उम्,
अनि रोक्दाखेरि उनीहरूले थाहा पाएपछि अनि त्यो जानु पाएन, दिदीले लाँदै लाँदैन।
ए ओके दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो। यदि तपाईँको पनि आफन्त, दिदीबहिनी अथवा कोही व्यक्तिहरू युरोपियन कन्ट्रीमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ चाहिँ बिहे गरेर लान सक्ने अवस्था छ र कुनै व्यक्ति चाहिँ त्यस्तो अवस्थामा अथवा बिहे गर्छु भनेर प्रलोभन देखाएर आफू विदेश जानलाई, युरोपियन कन्ट्री छिर्नलाई पनि यस्ता किसिमका विभिन्न घटनाहरू हुँदै आएका छन्। यो प्रतिनिधि उदाहरणको घटना मात्रै हो। त्यसैले यदि तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ, युरोपियन कन्ट्री कुनै साइप्रस, माल्टा लगायत अनेक धेरै कन्ट्रीहरू छन्, ती कुनै कन्ट्रीबाट कुनै दिदीबहिनीले हेर्दै हुनुहुन्छ र नेपालमा बसेका अथवा मलेसिया खाडी मुलुकमा रहेका विभिन्न युवाहरूले तपाईँलाई म बिहे गर्छु, हामी सँगै बसौँ भनेर विभिन्न किसिमका प्रलोभन देखाइरहेका छन् भने एकपटक चाहिँ गहिरिएर सोच्नु होला तपाईँले। भोलि शान्ताजी जस्तै उहाँको दिदीको जस्तै हालत हुन सक्छ। त्यस कारणले गर्दा धेरै राम्रोसँग बुझेर कानुनी रूपमा चाहिँ परिपक्व भएर मात्रै बिहे गर्नुहोला। त्यो भयो भने मात्रै तपाईँले भविष्यमा न्याय पनि पाउन सक्नुहुन्छ, सजिलो पनि हुन्छ भनेर म पनि यहाँबाट भन्न चाहन्छु। र अर्को कुरा, जस्तो तपाईँले बिहेको कुरा गर्नुभयो होइन, बिहे हुँदै गर्दाखेरि चाहिँ परिवारको सहमति थिएन, उता शान्ताजीको छत्रजीको परिवारको सहमति अथवा उहाँहरू आउनु भएको थियो कि थिएन, कसरी भयो त बिहे त?
हजुर। छत्रीको र मेरो दिदीको भन्नुभयो होइन हजुरले? त्यो बेला चाहिँ कस्तो थियो भने अब दिदी भर्खर सायद उता लेबनानबाट आउनुभएको थियो, घरमा भन्ने कुरै भएन क्या त्यो बेला। अनि म थियो, मेरो मम्मी हुनुहुन्थ्यो, अनि त्यो छत्री दिदी थियो क्या। अनि 22 धारामा गएर सिन्दुरपति गरेको।
ए
अभिभावकमा चाहिँ म र मेरो मम्मी हुनुहुन्थ्यो। अनि त्यसलाई हामीले कति सम्झाएको पनि
अनि त्यति बेला भिडियो अथवा फोटोहरू केही खिच्नु भएको छ क्या?
त सर त्यो बेला हामी सानै, कसले याद हुन्छ, 10-15 वर्ष अगाडि कुरा।
कति वर्ष अगाडि कुरा हो बिहे चाहिँ? कति वर्ष अगाडि? ए 10-15 वर्ष अगाडि कुरा।
हजुर।
ए अनि उहाँहरू बिहे गरेर के भयो त? अनि उहाँ तपाईँको दिदी साइप्रस जानुभयो, उहाँ नेपालमै बस्नुभयो। 10-15 वर्ष अगाडि बिहे भएको भनेपछि त कि बिहे गरेर लेबनान जानुभयो?
होइन, बिहे गरेर साइप्रस चाहिँ जानुभएको। साइप्रस जानुभयो, उनीहरू बस्यो होला 1 महिना 2 महिना जति बस्यो होला, सँगै बस्यो। अनि छत्रीको घर पनि गयो, छत्रीलाई जग्गा हेर यताउति हेर्नुपर्छ, ल तिमीहरू कमाउनु पर्छ भनेर छत्रीको आमाले नै भन्यो, कुराहरू सिकायो। अब उनीहरूको त फेरि जात मिल्दैन, ऊ पऱ्यो ढकाल, हामी पऱ्यो तामाङ।
ढकाल, तामाङ।
अनि अब यो भोटिनीले के गर्छ र, अब यो भोटिनी हुँदैन, हाम्रो जातमा चल्दैन, हाम्रो चुलोमा चल्दैन, कुलमा चल्दैन भन्थ्यो।
ए त्यो जात भात पनि भयो, सिधै भन्यो सासूले?
त्यो पनि भयो अँ भनेर तिनीहरूको कुरा भएको थियो। अनि पछि खै के गर्यो, अब भयो नि त प्लानिङ, अब दिदी त धेरै पैसा कमाउने दिने पनि मनको अब एकदम
मैले पैसाको लागि बिहे गरेँ हो, चिन्ता नलिनु पनि भन्यो होला नि।
होला नि, अब हामीले सुनेन,
हुनसक्छ यदि जाति विभेद भएको भएपछि त।
हुनसक्छ। यो चाहिँ मेरो दिदीलाई मात्र होइन कि हरेक नारीलाई परेको छ यस्तो कुरा चाहिँ, कसैलाई पनि नहोस् यो चाहिँ, यो घटना चाहिँ कसैलाई पनि नहोस्।
दर्शकहरू, यति बेला हामी साइप्रसमा रहनुभएकी शान्ता लामासँग चाहिँ कुराकानी गर्दैछौँ र यो केस खास के अहिले कहाँ पुग्यो भनेर कुराकानी गर्दैछौँ। शान्ताजी, तपाईँलाई अहिले धेरैजना मिडियाकर्मीले खिच्दै हुनुहुन्छ होइन? मिडियाकर्मीले यहाँ खिचिरहनु भएको छ, हामी धेरैजना मिडियाकर्मी छौँ। तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ होइन?
हजुर छ सर, हजुर भन्नुहोस् त।
त्यही त, अब खास गरी तपाईँको यो केस चाहिँ अदालतसम्म पनि पुगिसकेको अवस्था हो। अहिले चाहिँ के छ, पछिल्लो अपडेट सुनाउनुहोस् त, के भइरहेछ यो केस चाहिँ कहाँसम्म पुग्यो?
अहिले चाहिँ सर त्यो मलाई जुन जग्गा दिन्छु भनेर चाहिँ उनीहरूले साइन गरेको थियो नि त त्यो पुलिसकै अगाडि मोरङ प्रहरी कार्यालयमा।
हजुर हजुर।
अनि त्यो साइन गरेकोमा चाहिँ दयाराम र छत्रेले चाहिँ हामीले फेरि मुद्दा हालेको छ होइन, जबरजस्ती गराएको भनेर। अनि त्यसमा चाहिँ उसकै काकाको छोरा राजन ढकाल अनि विष्णु प्रसाद कार्की र सागर कार्की पनि उहाँको त्यो छिमेकी बसेर साइन गरेको हो होइन, दिन्छु भनेर ओके भनेको, उसको मम्मीलाई नै सोधेको दिन्छु भनेरै ओके गरेको हो होइन।
हजुर।
अनि उसले चाहिँ पछि चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रो जबरजस्ती चाहिँ कागज गराएको हो शान्ताले अनि भनेर चाहिँ त्यो मुद्दा हालेको छ। अनि त्यो कागज निवेदन पत्र चाहिँ अदालतबाट आएको थियो।
ए
अनि आएको नि त्यो राजन ढकालको चाहिँ उसको काकाको छोरा हो, उसको त्यो निवेदन पेपर चाहिँ त्यो दयाराम, मणिराम र छत्रे भएर चाहिँ जबरजस्ती उसको ओरिजिनल पेपर चाहिँ उनीहरूले नै राखेको छ, उसले वकिललाई दिइसक्यो अरे।
ए भन्नाले तपाईँहरूको नाता प्रमाणित भयो कि भएन?
भएको छैन सर, भएको छैन,
ए अनि नाता प्रमाणित चाहिँ किन रोकिएको हो खास?
खोइ थाहा नै छैन सर त्यो त मलाई त।
ए भन्नाले
उसले त यस्तो भनिरहेको छ नि त, म बुढी नै होइन भनिरहेको छ नि त।
हजुर हजुर। अनि बुढी होइन भने तपाईँलाई भन्नाले जग्गा जमिन दिन चाहिँ किन रेडी भएको त? कि तपाईँको पैसा लिएको थियो 40-45 लाख, त्यसकै क्षतिपूर्ति दिन खोज्या हो त?
होइन, उसको त मेरो पैसा पनि हो बुढी पनि हो भनेर चाहिँ मैले चाहिँ के भने मसँग टाइम पनि छैन सर लडिराख्ने होइन, किनभने म त कमाएर खानुपर्ने मान्छे।
हजुर।
अनि मैले चाहिँ के बाँचो, ठिकै छ मेरो पैसा चाहिँ देऊ म मेरो बाटो हिँड्छु भनेर चाहिँ हामीले त्यो गरेको थियो होइन। अनि उसले मेरो पैसा लिएको पैसाको जति चाहिँ उठ्ने जग्गा देऊ भनेर भनेको थिएँ। अनि ल ओके भनेर उसले साइनै गरेको हो क्या। अनि पछि त उसले त जेलबाट निस्किने प्रयास मात्रै गरेर रहेछ सर। उसको मम्मीलाई नि त्यतिखेर राजन ढकाल, विष्णु कार्की, सागर कार्कीले उसको मम्मीलाई सोधेको हो दिन्छु भनेर होइन। अनि पछि चाहिँ नदिएको क्या सर। अब किन 40 लाखको जग्गा किन दिने भन्ने भए मेरो 40 लाखभन्दा बेसी पैसा त छ होइन उसँग लिनुपर्ने, त्यो पनि मलाई 40 लाख जतिको भए हुन्छ भनेर सरसँग सबै सरहरूसँग सल्लाह गरेर त्यो प्रोसेस गरेको हो। तर उसले मलाई दिएन। अहिले चाहिँ त्यही केस हो, त्यही उसमा केस गरेको छ उनीहरूले।
ए अब तपाईँ कहिले नेपाल आउनुहुन्छ त? अब यो केसलाई त टुङ्गो त लगाउनु पर्यो होइन, कि के हुन्छ भन्नु त?
होइन सर, मेरो पखपत्र भइसकेको छ होइन, अनि आउनु नआए पनि प्रब्लम पर्दैन भन्नुभएको छ लयर सरहरूले।
ए हजुर।
अनि सुन्नुहोस् न सर, अनि यो अहिले चाहिँ के भन्दैछ भने सागर कार्की, विष्णु कार्कीको घरमा चाहिँ गई गई छत्रे चाहिँ होइन, त्यो शान्ताको पक्षमा नबोलिदिनु भनेर घर घरमा गएर पैसा दिन्छु भन्दै हिँड्दो रहेछ
हजुर। हजुर।
किन्दैछ अरे,
होइन।
ए
तर दाइ मान्नुहुन्न नि त,
10,000 दिन्छु 20,000 दिन्छु भनेर किन्दैछ अरे।
20-30 हजार दिन्छु नजानु भन्छ अरे क्या। अनि हुन त सागर दाईको भाइले, सागर दाईको बुढीले सबैले गाली गरेर पठाइसकेको छ होइन। हामी त कुनै हालतमा झुट बोल्दैनौँ, जे सत्य छ त्यही बोल्छु भनेर छ। उसले पैसा दिन्छु नजा नजा भन्दो रहेछ, किनकि उसले पैसा पहिला पनि त्यो दुईजना मान्छेलाई चाहिँ पैसा 10-10 हजार दिएको भनेर सुन्नमा आएको छ। त्यो मेरो बोल्न गएन नि त अदालतमा, दुईजना के एउटा लुइटेल बा र एउटा के भीम राई भन्ने, अनि उनीहरूलाई नि पैसा दिएको छ 10-10 हजार भन्ने चाहिँ सुन्नमा आएछ।
ए जस्तो हुन्छ, अब यो केस त टुङ्गो लाग्ला होइन। अब अहिले तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, स्वदेश तथा विदेशबाट। तपाईँहरू जस्तो युरोपियन कन्ट्रीमा बस्ने नारीहरूलाई अझ नेपालमा बस्नेहरूले अथवा युरोपियन कन्ट्री छिर्नेहरूले त्यो प्रयोग गरेको जस्तो घटनाहरू धेरै चाहिँ हामीले सुन्दै आएका छौँ, भोग्दै पनि आएका छौँ।
कुरा पनि मलाई अहिले यो जब हाम्रो भिडियो फ्ल्यास भयो नि, अनि यो कुरा फ्ल्यासिङ भइरहेछ कि मलेसियामा यो केटीले यसले के ऊ गर्दै गर्दो रहेछ। अनि एउटा केटीको त मलाई सबै कुरा थाहा छ, फोटो पनि छ, तर म यो फ्ल्यास गर्दिनँ होइन। त्यो केटीलाई पनि एबोर्सन, बच्चालाई एबोर्सन सुत्त गराउन लागेको रहेछ त्यो यो छत्रेले होइन। अनि त्यहाँदेखि यता किन आएको रहेछ भन्दाखेरि चाहिँ यो उता पनि त्यो केटीकै काण्डले चाहिँ यिनीहरूलाई नेपाली केटाले चाहिँ बेसगरी कुटेको रहेछ होइन।
ए हजुर।
मलाई भन्न त भनेको थियो, मलाई यहाँ छ कालेहरूले कुटेर मार्न लाग्यो भनेर भनेको थियो सर होइन। मलाई त थाहा भएन। अहिले यो भिडियो फ्ल्यास भएपछि म अब त्यहाँको दाजुभाइहरू चाहिँ मसँग कन्ट्याक्टमा आएर चाहिँ भनिरहेको छ कि केटीकै कारणले यसलाई कुटेर चाहिँ मारिदिने भनेर लाग्दा चाहिँ अनि यो मसँग चाहिँ आएको रहेछ, यता आउने उयो गरेर रहेछ कि।
ए भन्नाले अब तपाईँहरूको यो केस त टुङ्गो लाग्ला। हजुर, तपाईँहरूको यो केस त टुङ्गो लाग्ला होइन। मैले थोरै केही कुरा सोध्न चाहेँ जस्तो
होइन, लगाउनै पर्छ। म त जहाँसम्म मैले न्याय पाउँदैन, म त कहाँ कहाँ जान मिल्छ गएको गएकै हो होइन। म त छोड्दिनँ कुनै पनि हालतमा होइन। कुनै हालतमा पनि मेरो बेइज्जत भयो नि होस्, जे जे हुन्छ होस्, मलाई त्यो मतलब छैन, कसले के भन्छ भनेर मलाई मतलब छैन। तर म यो लडाइँ त अनि सर सुन्नुहोस् त, अहिले चाहिँ होइन, अब यो यसको काण्ड चाहिँ, यो केटीको काण्ड चाहिँ धेरै भइसकेको रहेछ गाउँघरमा पनि।
हजुर।
यो धेरैचोटि धेरैको काण्ड, केटीको काण्ड चाहिँ यसको धेरै भइसकेको रहेछ
ओके, मैले बुझेँ। जस्तो मैले एक दुईवटा मात्रै क्वेसन तपाईँलाई सोध्छु। जस्तो यहाँ चाहिँ यहाँ तपाईँको भतिजीले भन्नुभयो कि तपाईँहरू साइप्रसमा हुँदा तपाईँहरूको बच्चा भएन, एबोर्सन गर्नुभयो भन्ने कुरा आएको छ, खास के हो त?
अहिले। अब हो सर, त्यो रियल हो, त्यो रियली कुरा हो होइन।
हजुर।
दुईचोटि एबोर्सन गराएको उसले होइन।
हजुर।
म नेपालमा गएर बस्छु, सेकेन्डचोटि म नेपालमा गएर घरमा बस्छु, घरमै के गर्छु भन्दा पनि उसले मानेन। अनि उसले हुँदैन हुँदैन हुँदैन, अहिले घर बनाउने पैसै छैन, अनि घर बनाएपछि हामी खनाहरूको जग्गामा घर बनाएपछि चाहिँ त्यहाँ उ गर्ने भनेर उसले मलाई चाहिँ हुँदैन के हुँदैन, एबोर्सन गर्ने के गर्ने भनेर गराएको। त्यो पेपर सही हो, त्यहाँ हस्बेन्ड छत्रमणि ढकाल भनेर नाम पनि लेखेको छ होइन, हामीले लेखेको पनि होइन, त्यो डक्टरले लेखेको हो। त्यो हामीले झुट बोल्ने कुरा होइन होइन सर, जे छ त्यही छ। पेपर हामीले अदालतमा पनि बुझाएको छ, उसले सही हो, त्यस्तै गरेको हो। अनि यिनीहरूले सबै के भने बिन्द्रा दाहालले चाहिँ अहिले किन आएको भने ऊ चाहिँ पैसा देखेर आएको।
अनि तपाईँले चाहिँ खास के भनेर चाहिँ साइप्रस लानुभयो त?
हजुर
उहाँलाई श्रीमान भनेर लानुभयो कि के भनेर लानुभयो?
श्रीमान
श्रीमान भनेर लगेको भए कोर्ट म्यारेज गर्नु पर्थ्यो होला, कानुनी प्रक्रियाहरू थिए होला नि त।
श्रीमानै ल्याएर आएको सर यहाँ अहिले मेरो होइन सर, मैले चाहिँ श्रीमान भनेर चाहिँ मैले एकचोटि ऊ मलेसियाबाटै टुरिस्ट भिजा एप्लाई गरेको थियो होइन, मेरो साउकै नामबाट भिजा निकाल्दै थियो बुढा भनेर, अनि त्यहाँबाट उसले आउन सकेन। त्यसपछि मैले वर्किङ भिजा नै निकालेर ल्याएको हो।
ए भनेपछि ओके, अब तपाईँकोहरूको यो कुरा बुझियो होइन। तपाईँहरू कति समयसम्म चाहिँ यसरी बिहे गरेर पनि टाढा टाढा चाहिँ कति समय बस्नुभयो?
सर यस्तो हो, अब 2011मा 10 दिन जति बसेँ होइन, नोभेम्बरमा म घर गएको थिएँ, त्यहाँ बसेँ, म उडेँ।
हजुर
अनि 2016मा पनि घर गएको होइन, घर गएको थिएँ 2016को मार्चमा त्यहाँ गएको थिएँ म।
हजुर।
घरमा 8-10 दिनै बसेको हो, किनभने मेरो लङ टाइम छुट्टी थिएन, जम्मा 28को छुट्टी थियो होइन। अनि फेरि म आएको हो। त्यतिखेर बिहा दर्ता गरिदियो भन्दा चाहिँ भागेको हो, उसको फ्यामिली मिलेर भगाएको रहेछ होइन। सबै कुरा सत्य हो। उसको मान्छेहरूले सबैले लुगा, मैले गिफ्टहरू पनि टन्न लिएर गएको थिएँ 50-60 हजारको, उसको मान्छेहरू सबैले लगाएको, अझ पनि उनीहरूले के भन्छ देखेकै छैन अरे, लाज शरम पनि छैन क्या सर उनीहरूलाई।
जस्तो अब तपाईँले आज चाहिँ यो कुरा भनिदिनुहोस् कि तपाईँ अब साइप्रसमा हुनुहुन्छ होइन, अब धेरैजनाले चाहिँ जस्तो साइप्रस होस् अथवा माल्टा होस् अथवा पोल्यान्ड, जति पनि युरोपियन कन्ट्रीहरू छ त्यो कन्ट्रीमा छिर्नको लागि त्यहाँ भएका नेपालीहरू चाहे केटा हुन् अथवा चाहे केटी हुन्, उनीहरूसँग बिहे गर्यो भने चाहिँ साइप्रस जान पाइन्छ, माल्टा जान पाइन्छ, पोल्यान्ड अथवा पोर्चुगल जान पाइन्छ भन्ने किसिमले पनि नेपालमा धेरैजनाले चाहिँ त्यो बिहे गरिरहेको जस्तो पनि पछिल्लो समयका घटनाहरू छन् होइन। त्यही भएर चाहिँ समस्त यो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, किनभने भोलि त यो तपाईँको जस्तो घटना त अरू दाइ भाइलाई पर्ला, अरू दिदीबहिनीलाई पनि पर्ला होइन, तपाईँको सन्देश चाहिँ के छ ल अन्तिममा भन्नुहोस् त।
यस्तो हो सर, यो बिहा गरेरै जानुपर्छ भन्ने चाहिँ होइन होइन।
हजुर
वर्किङ भिजा त जसले पनि पाइहाल्छ नि सर, यो निकाल्न सक्नुपर्छ, पैसा पे गर्नुपर्छ होइन, पाइन्छ।
हजुर
त त्यो बिहा गरेरै जानुपर्छ केटाकेटी भन्ने चाहिँ छैन है। मलाई त्यो थाहा नभएको कुरा चाहिँ थाहा छैन। यहाँ सबैजना बिहा गरेर आएको नि त छैन नि त।
हजुर। तर अलि सहज त हो, सहज त हुन्छ होला नि त बिहे गरेर गयो भने कि के हो?
सहज त हुन्छ। अब बिहा दर्ता भयो, यता बुढालाई ल्याउनु भयो भने आफ्नो टुरिस्ट भिजामा आफ्नो नामबाट ल्याउन मिल्छ होइन। मैले छत्रेमणि ढकाललाई पनि त्यसरी ट्राई गरे हो मलेसियाबाट होइन, तर उसले मलेसियाबाट यहाँ उड्न सकेन।
खर्च पनि कम लाग्ला होइन?
सुन्नुभयो
हजुर हजुर हजुर
हजुर? अनि उड्न नसकेपछि मैले वर्किङ भिजामै आउनु भनेर चाहिँ मैले वर्किङ भिजामै बोलाएको हो। सहज त हुन्छ, त्यो हुने कुरा हो, तर मैले चाहिँ त्यो हाम्रो नाटकी बिहा होइन, किनभने 2011को कुरा हो नि त यो त।
हजुर हजुर। ए ओके, ल धेरै धेरै धन्यवाद। हामी फलोअप गरौँला तपाईँलाई। तपाईँको भतिजी यहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ है त।
हुन्छ सर, हस्, thank you.
हस्, thank you so much. दर्शकहरू, अहिले हामीले साइप्रसमा रहनुभएकी शान्ता लामासँग चाहिँ कुराकानी गऱ्यौँ। अब सम्पूर्ण घटनाको विवरण चाहिँ आइसक्यो। अन्तिममा चाहिँ जस्तो उहाँले सम्पूर्ण घटनाको विवरण त भनिसक्नुभयो, तपाईँ पनि छत्रज्यूको घरमै पुग्नु भएको छ?
पुगेको छु।
यो चाहिँ कहिलेको घटना हो? तपाईँ घर जाँदा चाहिँ के थियो त्यहाँको अवस्था?
पहिला चाहिँ पुगेको थिएन, अस्ति चाहिँ घटना हुने बेला पुगेको।
छत्रको अस्ति घटना हुँदा
त्योभन्दा अगाडि चाहिँ भयो।
ए घटना हुँदा चाहिँ के थियो त्यहाँको माहौल चाहिँ? अलिक विवाद पनि भएको थियो होइन?
विवाद गाउँले उठेर कुट्न लाथी मलाई।
ए
अनि त्यहाँ सरहरू जानुभएको थियो, ओम सरहरू जानुभएको थियो। अनि ओम सरहरूले कुरा मिलाउनु भयो, यताउति भन्दै हुनुहुन्थ्यो, यसलाई छोड्नु हुँदैन, यसलाई छोड्नु हुँदैन, यसलाई भन्दै थियो।
ए गाउँलेहरूले तपाईँलाई भने कि?
तर मलाई अनि तर कसैले केही गर्न सकेन।
ओके, ल अन्तिममा अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा के भन्न चाहन्छु भने म मेरो दिदीलाई जस्तै होइन सारा नेपाली नारीहरूलाई कहिल्यै पनि यस्तो नहोस्, सबैले कसैलाई पनि ट्रस्ट नगर्नु, आफूले आफूलाई ट्रस्ट गर्नु। यो मेरो बुढा हो, यो बुढालाई गर्नुपर्छ भनेर चाहिँ कसैले नगर्नुहोस् प्लिज होइन। मेरो दिदीलाई जस्तो कसैले नारीलाई पनि नहोस्। र लास्टमा चाहिँ
छत्रलाई के भन्न चाहनुहुन्छ?
छत्रमणि ढकाललाई चाहिँ छोड्दै छोड्दिनँ, तँलाई त तेरो त खुट्टा तानेको तानै तानेको तानै गर्ने हो, जहाँ गए पनि पानी मुनि गए पनि विशेषै गए पनि तँलाई त म छोड्दै छोड्दिनँ। पहिला पनि भनेको र अहिले पनि भन्छ, र भोटिनी कस्तो हुन्छ भनेर तैँले देख्छस्। अनि अब यो भोटिनी कस्तो छ, यो भोटिनीले केही गर्न सक्दैन, यो भोटिनी के हो भनेर तैँले भनेको थिएस्, यो भोटिनीको तागत अब हेर्छस्, तैँले पनि तागत लाउँदै गर, म पनि तागत लाउँदै गर्छु, मैले के गर्नुपर्छ भनेर।
हस्,